विप्लव समूहको काठमाडौँमा विरोध प्रदर्शन एमसीसीको विरुद्धमा।
पैसाले समृद्धि हुन्छ? अमेरिकाले दिएको 50 करोड डलरले के नेपालमा कायापलट खान्छ? कैयौँ नेताहरूले, कैयौँ पार्टीका साथीहरूले, होइन मन्त्रीहरूले के भनेको सुनिन्छ भने पैसा पैसा, यति धेरै पैसा, सजिलै आउने पैसा, सित्तैमा आउने पैसा। कस्ता मूर्खहरू! एकजनालाई के पनि भन्नुभयो भने होइन के अरे यो एउटा अनौठो ढङ्गले के भने भन्नुहुन्छ भने यी चाहिँ दुष्टहरू, हेर्नुहोस् है, अमेरिका यत्रो चाहिँ सित्तैमा दिन थालेको पैसा विरोध गर्छन् दुष्टहरू भने। हामीले भन्यौँ हामीलाई अनौठो लाग्छ भन्नुहोस् न, यसैलाई दलाल भन्छ के।
अघिल्लो वर्ष 2077 साल फागुनमा खुला राजनीतिमा फर्किएका नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा रहेको नेकपाले पहिलो पटक काठमाडौँमा एक प्रदर्शनी आयोजना गरेको छ। सो विरोध प्रदर्शनी अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको विरोधमा आयोजना गरिएको थियो। सो विरोध प्रदर्शनीमा महासचिव विप्लव सहितका नेताहरू खड्गबहादुर विश्वकर्मा, हेमन्त प्रकाश ओली, धर्मेन्द्र बास्तोला लगायतको टोलीले माइतीघरबाट प्रदर्शन गर्दै खुला मञ्चमा पुगेर आमसभामा परिणत भएको थियो। त्यसअघि सो पार्टीले विभिन्न जिल्लाहरूमा एमसीसीको सम्झौता पत्र जलाएर विरोध पनि गरेको थियो। सो सभामा बोल्दै विप्लवले एमसीसीलाई जबरजस्ती लाद्ने प्रयास भइरहेको बताएका थिए। त्यस्तै एमसीसी आयो भने रागको बल्छ भन्दै उनले चेतावनी समेत दिन भ्याएका थिए। उनले एमसीसी सम्झौता नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र नेपाली जनताको हित विरुद्ध रहेको दावी पनि पेश गरेका थिए। सम्झौतामा लप्सीफेदी, रातमाटे, दमौली, बुटवल प्रसारण लाइन एमसीसीको सुरक्षामा रहने लगायतका थुप्रै राष्ट्रघाती प्रावधान रहेको भन्दै उनले आपत्ति जनाएका हुन्। उनले प्रश्न गरे, नेपालमा सेना प्रहरी छैन, लप्सीफेदी टावरको सुरक्षा गर्न, अमेरिकनहरू आउनुपर्ने सुरक्षा गर्न कुन स्वाभिमानी नेपालीले मान्छ भनेर प्रश्न गरेका थिए। त्यस्तै पैसाले मात्रै देश समृद्ध नहुने भन्दै विप्लवले भनेका थिए, अमेरिकाले दिएको 50 अर्बले कायापलट हुन्छ, अमेरिकाले सित्तैमा पैसा दिँदैछ, विरोध गर्नेहरू दुष्ट हुन् भने एकजनाले, तिनीहरू दलाल हुन्। विप्लवले एनसेल एक्लैले 72 अर्ब अपचलन गरेको भन्दै यसमा दलहरू नबोलेकोमा आपत्ति जनाएका थिए। उनले एमसीसीको 50 अर्ब भन्दा पनि एनसेलको अर्ब असुल्नु पर्यो भनेर उनले माग गरेका थिए। त्यस्तै विप्लवले एनसेलले अपचलन गरेको पैसा झार्नुको सट्टा अमेरिकाको 50 करोड डलर ल्याएर कमिसन खानको लागि नेताहरू लागि परेको भनेर उनले आरोप समेत लगाएका थिए। विप्लवले सेना, प्रहरी, पत्रकार सबैमाथि अहिले स्वाभिमानी प्रश्न उठेको बताउँदै गरेको भाषणका केही सम्पादित अंशहरू यहाँ प्रस्तुत भएका छन्।
भारत कसरी के अरे अङ्ग्रेजहरूको कब्जामा गएको तपाईँहरूलाई थाहा छ? भारत अङ्ग्रेजको कब्जामा जानुभन्दा पहिला एउटा लडाइँमा भारतको बादशाहले, औरङ्गजेब भन्ने बादशाहले अङ्ग्रेजहरूको सेनालाई धुलो पिठो पारेर सबलाई सिधाइदिएको थियो। तर अङ्ग्रेजहरू बाठा, उनले के गरे अरे भन्दा लडाइँमा हारिसकेपछि हामीले बिरायौँ, लड्नु हुँदैन थियो तपाईँहरूसँग, हामी व्यापार गर्न आएको मान्छे, व्यापार गर्न दिनुहोस्, हामी पैसा बुझाउँछौँ, ट्याक्स बुझाउँछौँ, कति चाहिन्छ बादशाह, हामी तपाईँलाई पैसा दिन्छौँ, हामी अरू केही पनि गर्दैनौँ, लड्नु गल्ती भयो, माफी दिनु पऱ्यो। औरङ्गजेब चाहिँ मक्ख पऱ्यो, ओहो पैसा आउँछ, पैसा, बादशाहहरूलाई पैसाभन्दा अन्त केही पनि आँखा हुँदैन भन्नुहोस् न, पैसा आउँछ भने त ठिक छ। तर अङ्ग्रेजहरूले पछि पैसा दिए, बादशाहलाई मजाले सुताए, महलमा सुताए, तर पैसा सँगसँगै अङ्ग्रेजहरूले हतियार भित्राए, सेना बनाए। केही समयपछि यस्तो आयो, त्यही बादशाहलाई त्यही ट्याक्स बुझाउने अङ्ग्रेजले, पैसा बुझाउने अङ्ग्रेजले बन्दी बनाएर सारा इन्डियालाई कब्जा गरिदिए। म आज पैसा पैसा भन्ने नेपालका केही साथीहरू अङ्ग्रेजले पैसा पैसा भन्छ नि, के पैसाले नेपालको समृद्धि रोकिएको हो? केही काङ्ग्रेसका साथीहरू, केही अरूले के भनेको सुनिन्छ भने होइन समृद्धि हुन्छ, विकास हुन्छ। के विकास र समृद्धि पैसाले हुन्छ? पैसाले मात्रै हुन्छ? पैसा चाहिन्छ तर के पैसाले मात्रै हुन्छ? हामीले किन क्रान्ति गरेको? हामीले किन बन्दुकहरू चलाइएको छ? तर इतिहासले के कुरा प्रमाणित गरेको छ भने बन्दुक र तरबारहरू जनताको अगाडि केही पनि होइन। जनताले कुरा बुझेपछि, आदरणीय जनसमुदायहरू, जनताले बुझेपछि, स्टालिनले एउटा कथा हाल्नुभएको थियो, जनता नै जनता आमा हो, जनता भनेको आमा जस्तै हो। जब एउटा वीरले चाहिँ आमाबाट छुटाउँछ, वीर आमाबाट अलग हुन्छ, त्यसको तागत सिद्धिन्छ। त्यसलाई आज फेरि पनि म तपाईँहरूको बिचमा भन्छु, एमसीसी सम्झौता जो लादिँदैछ, यहाँ धेरै पूर्वोक्त साथीहरूले यहाँ भनि नै सक्नुभयो, एमसीसी सम्झौता यहाँ जबरजस्त लादिँदैछ।
हामीले प्रतिबन्धकै बेलामा पढ्यौँ त्यो एमसिसी सम्झौता, हामीले सबै अधोपान्त तलदेखि माथिसम्म, हामीले माथिदेखि तलसम्म हामीले सबै पढेका छौँ, सबै हेऱ्यौँ, बुझ्यौँ। प्रतिबन्ध हुँदाखेरि पनि जो जो साथीहरू चाहे संसदमा लड्नुभयो, चाहे सडकमा लड्नुभयो, चाहे टेलिभिजनमा लड्नुभयो, सामाजिक सञ्जालमा लड्नुभयो या अन्य विभिन्न मोर्चाहरूबाट लड्नुभयो, हामीले एकबद्धता जाहेर गऱ्यौँ। हामी छौँ। हामीलाई प्रतिबन्ध भए पनि एमसिसीको विरुद्धमा तपाईँहरू सबै मोर्चाबाट लड्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीले जुनसुकै मूल्य चुकाएर लड्छ, हामीले घोषणा गऱ्यौँ, हामी लड्यौँ। प्रतिबन्ध हुँदाखेरि पनि हामी लड्यौँ, जनसमुदायहरू लड्नु पनि भयो, हामीले धन्यवाद पनि दियौँ। कमरेड भीमरावलाई हामीले भन्यौँ तपाईँ लड्नुहोस्, होइन, तपाईँ लड्नुपर्छ, मुटुमा रगत भएको मान्छे लड्नुपर्छ, कायरहरू मात्रै हो मालिकहरू देखेपछि 10 चोटि टाउको टेक्ने भन्नुहोस् न। नसामा रगत भएको मान्छे लड्छ, लड्नुपर्छ। हामीले लीलामणि पोखरेलजीलाई भन्यौँ लड्नुहोस्, हामीले एमालेका साथीहरूलाई भन्यौँ, माओवादी केन्द्रका साथीहरूलाई भन्यौँ, हामीले अरू राष्ट्रवादी देशभक्त हाम्रो सुरेन्द्रजीहरूलाई हामीले भन्यौँ तपाईँहरू लड्नुहोस्, तपाईँहरू बाहिर हुनुहुन्छ तपाईँहरू लड्नुहोस्, हामी भित्र छौँ, हामी जनताको बिचबाट लड्छौँ, धुलो पिठो पारिदिन्छौँ हामीले भनेका थियौँ। एमसिसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाद्न पाइँदैन। एमसिसी आज एउटा चल बहस छ, यहाँ पढि पनि सक्नुभयो, त्यहाँ थुप्रै बुँदाहरू छन्, हामीले हेऱ्यौँ। यद्यपि यो संविधानको बारेमा हाम्रो सहमति छैन, तर पनि हामीले हेऱ्यौँ मान्छेहरूको चेतना, मान्छेहरूको सोचाइ कति तल छ, हामीले यो अनौठो पनि लाग्छ कहिलेकाहीँ। त्यहाँ एमसिसीको सिधै के लेखिएको छ भने एमसिसी सम्झौता र नेपालको कानुन बाजेको स्थितिमा एमसिसी सम्झौता माथि हुनेछ, त्यसको लागू हुनेछ भनेर भनिएको छ त्यहाँ। भन्नुहोस् न, हामीले सबैले पढ्यौँ नि, पत्रकार बन्धुहरूले पनि पढ्नु भएको छ, बुद्धिजीवीहरूले पढ्नु भएको छ। एमसिसी लागू हुनेछ। लप्सी फेदीदेखि बुटोलसम्म, लप्सी फेदीदेखि गोरखपुरको नजिक सुनौलीसम्मको टावरहरूको जमिनमा अमेरिकाको अधिकार हुनेछ, त्यहाँको सेक्युरिटी अमेरिकाले गर्नुपर्नेछ, यो कुरा उल्लेख छ त्यहाँ। त्यो सम्झौता विचित्र के छ भन्नुहुन्छ भने कसको हितमा गरिँदैछ? यहाँ साथीहरूले भन्नु पनि भयो, सुन्दा पनि अनौठो लाग्छ। मैले यहाँ लेखेर ल्याएको छु, अहिले पानीले पढ्न मिल्दैन, तर त्यहाँ प्रश्न के लेखेको छ भने अमेरिकाको राष्ट्रिय सुरक्षाको निम्ति यो सम्झौता लागू गरिनेछ, यो छ त्यहाँ। अमेरिकाले जुन जुन देशमा आफ्नो राष्ट्रियताको बारेमा चिन्ता छ, समस्या छ भन्ने पर्यो भने एमसिसी मार्फत त्यहाँ लागू गर्ने, त्यहाँ पुग्ने, त्यो देशबाट अमेरिकी सुरक्षालाई संरक्षण गर्ने, अमेरिकाको राष्ट्रिय समस्यालाई त्यहाँबाट सुरक्षा चुनौतीलाई त्यो त्यो देशमा एमसिसी प्रयोग गरेर संरक्षण गर्ने उनीहरूको यो छ त्यहाँ। त्यहाँ कानुनी ढङ्गले पनि अमेरिका नै माथि हुनुपर्ने, सुरक्षा पनि अमेरिकाले गर्नुपर्ने, होइन? त्यहाँ तपाईँको चाहिँ के अरे, अनि त्यसपछि अलिकति केही पर्यो भने चाहिँ अमेरिकाको सुरक्षाको लागि एमसिसी मार्फत जे पनि निर्णय लिन पाउने जो खालको प्रावधानहरू सम्झौतामा गरी राखिएको छ र नेपालका कैयौँ साथीहरूले यसलाई समर्थन गर्न थाल्नुभएको छ। हामीलाई अनौठो लाग्छ। मतलब चाहिँ कस्तो तर्क छ भन्नुहुन्छ भने यो नेपालमा हामीले भनेका छौँ नेपालमा प्रहरी छैन, लप्सी फेदीदेखि सुनौलीसम्मको टावरहरूको सुरक्षा गर्न सक्ने नेपालमा सेना छैन, नेपालमा प्रहरी छैन, नेपालमा प्रशासन छैन। अनि अमेरिकीहरूले त्यहाँ खतरा देखे भने आफू आउनुपर्ने, उनले भनेको जस्तो हुनुपर्ने, यो कसले मान्न सक्छ? कुन चाहिँ नेपालीले मान्छ यो कुरा? को नेपालको नागरिकले यसलाई सही ठान्न सक्छ? अनि नेपालको कानुनसँग बाजिएको स्थितिमा एमसिसी सम्झौता लागू हुने भनिसकेपछि नेपालको संविधानभन्दा अहिले भएको यो बुर्जुवा संविधान, यो पुँजीवादी दलाल पुँजीवादीहरूको हितमा बनेको संविधान त्योभन्दा पनि माथि हुन्छ भनेर भन्ने भइसकेपछि नेपालको कानुन, नेपालको अदालत के काम भयो? नेपालको अदालत छैन। नेपालका न्यायाधीशहरू के हुन्? कि नेपालका प्रहरी र सेनाहरू जनतालाई दमन गर्नको लागि मात्रै हो? के हो यो भन्नुहोस्? कि नेपालका अदालतहरू क्रान्तिकारीहरूको विरुद्धमा फैसला गर्नको लागि मात्रै बनाइएको हो? नेपालका अदालत र न्यायाधीशहरू के तपाईँको चाहिँ यहाँका जनताको विरुद्धमा मुद्दा हेर्नको लागि मात्रै बनाइएको हो? एमसिसी कुरै बुझेका छैनन् भन्ने कुराहरू हुन्छ कि कैयौँ साथीहरूले हुँदाहुँदा अस्ति पिएमले पनि भन्नुभयो अरे कुरै नबुझेर कुरा नगर, यो पढ, पढेर त मान्छेले भनिराखेको छ, त्यसै भनेको छ। अनौठो लाग्छ नि हामीलाई त, भन्नुहोस् त। यसो पहिला एउटा युट्युबमा आजकल रमाइलो पनि हुन्छ, म हेर्छु, एउटाले दुईवटा श्रीमती बिहा गरेछ, हेर्नुहोस् है। अनि पहिलो श्रीमतीले त्यो श्रीमानलाई लखेट्दै जानुभयो, उसले भन्दै थियो कि त्यहाँ तिमीले कुरै बुझेको छैनौ, पख पख, तिमीले कुरै बुझेको छैनौ भन्छ कि। गल्ती गर्ने, दुईवटा स्वास्नी बिहा गर्ने, अनि अर्को चाहिँलाई कुरा बुझाएको छैनस् भन्ने कि त्यहाँ कुरा बुझाएको छैन, त्यो कुरा बुझेर महिलाले विद्रोह गरेको हो त्यो। कुरा बुझेर आफूमाथि हस्तक्षेप भयो भने विद्रोह गरेको कुरा हो त्यो। त्यसैले आदरणीय जनसमुदायहरू, एमसिसी बारेमा नेपाली जनताले कुरा नबुझेको होइन, हामीले कुरा नबुझेको होइन, कुरा वास्तवमा नेपालका दलालहरूले बुझेका छैनन्। कमिसनमा म अहिले त्यो हेर्दैछु, हामी त्यो हेर्दैछौँ, त्यहाँ तपाईँको सचिवको तलब एमसिसीमा पाउने मान्छे जो छ उसले नेपाल सरकारले दिने भन्दा उसले त्यहाँ 10 गुणा बढी पैसा पाउँछ। र त्यो पैसा देखेपछि त्यो कर्मचारीको आँखामा रिङ्गटा चल्छ भन्नुहोस् न। र उसले के भन्छ, जनताले कुरै बुझाएको छैन। जनताले कुरा नबुझा होइन, डलर नदेखिएको, डलरले आँखा बन्द भएको हो त्यो भन्नुहोस् न। हामीले राम्रोसँग सम्झाउनु पर्छ। पैसाको कुरा गर्नुहुन्छ अनि उहाँहरू यहाँको सरकारले दिने सुविधाभन्दा बढी एमसिसीले दिएपछि एमसिसीलाई ताली पिट्दै हिँडेका छन्, भजन गाउँदै हिँडेका छन् मान्छेहरू। हामीलाई अनौठो चित्त पनि दुख्यो। नेपालका मिडियाका साथीहरू प्रगतिशील हुनुहुन्छ, त्यो हामीलाई खुसी लाग्छ, तर हामीले सुन्नुपर्छ होइन। मास्टर भएर एमसिसीको पुरा चाहिँ प्रचार गरेर आउँछ, मैले पो कुरा बुझाएको छैन भन्छ क्या त्यहाँ पनि। तपाईँलाई सुन्नुभयो होला नि, ओहो मैले पो कुरा बुझाएर हिँड्छु, मेरो छोरोले बुझाएर हिँड्छ भन्दै हिँड्छ क्या मास्टर बुढो। बिचरा मास्टरले कुरा बुझाएको थियो नि त होइन, उल्टो उल्टो गरेर मास्टरले त विज्ञापन यस्तो बजाउने के एमसिसी त मतलब पुरै बुझाएर हिँड्छु। यसरी मान्छेलाई ब्ल्याकमेलिङ गर्ने, मान्छेलाई एक प्रकारले तपाईँको भजाउने, साटफेट गर्ने, खाने, यस्तो टाइपको जो छ यो वास्तवमा कुरा नबुझिएको कुरा होइन, कुरा बुझेको कुरा हो र जनताले कुरा बुझेर अधिकारको लागि लडेको कुरा हो। त्यसैले अझ अर्को कुरा यसमा म थपौँ, पैसाको कुरा गर्दा केही बुद्धिजीवी साथीहरूसँग हाम्रो कुरा भयो, केही अरू मित्र पार्टीका साथीहरूसँग पनि हाम्रो कुरा भयो। उहाँले सुनाउनु भयो पैसा एमसिसीको 50 करोड डलरभन्दा अस्ति मात्रै मलाई एकजना बुद्धिजीवीले सुनाउनु भयो, अहिले पनि यानसेलसँग हाम्रो लडाइँ पनि भयो, यानसेलकै कारणले कैयौँ कुरा पनि भयो, यहाँ उहाँ हाम्रो डाक्टर सुरेन्द्र भण्डारीले यहाँ भन्नु पनि भयो, यानसेललाई जो हामीले कारवाही गऱ्यौँ एकपल्ट बहस पनि भयो नेपालमा होइन। तर आज पनि सुनिँदा त्यति बेला लगभग एक खरब पैसा यानसेलले मात्रै अपचलन गरेको थियो। 1 खरब लगभग 72 अरब भनेको नजिक 1 खरब वरिपरिको पैसा हो। त्यत्रो पैसा एउटै कम्पनीले अपचलन गरेको थियो। किन काङ्ग्रेस बोल्दैन? किन बोल्दैन काङ्ग्रेस? किन एमाले बोल्दैन? किन माओवादी केन्द्र बोल्दैन? तिनका नेताहरू किन बोल्दैनन्? 72 अरब पैसा करप्सन भयो, त्यहाँ चाहिँ अपचलन भयो भनेर सर्वोच्च अदालतले भन्छ, किन पार्टीहरू बोल्दैनन्? अहिले पनि हामी सुन्दैछौँ 62 अरब कर एनसेलले तिर्न बाँकी छ, तिरेको छैन। अस्ति मात्रै मलाई बुद्धिजीवी साथीले भन्दै हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो एमसिसीको 50 करोडभन्दा त एनसेल एउटै कम्पनीले 62 अरब दिन बाँकी छ, त्यो झार्नु पर्यो नि त। आफ्नो पैसामा पनि कमिसन खाएर, नेपाली जनताको करमा पनि पैसा खाएर, कमिसन खाएर होइन, त्यसपछि गएर एउटा कम्पनीलाई, एउटा कम्पनीको मालिकलाई पोस्ने, तर 62 अरब झार्नुको सट्टा यताबाट फेरि तपाईँको 50 करोड डलर लिएर त्यहाँ पनि कमिसन खाने दलालहरूको जो खालको मनोवृत्ति छ, यो दलालहरूलाई यो मैदानबाट सदाको लागि बिदा नगरेसम्म नेपालले मुक्त हुन पाउँदैन। त्यसैले युवा कमरेडहरू होइन, मित्रहरू, पत्रकार बन्धुहरू, यो कुरा यस्तो पैसाको कुरा अस्ति मात्रै, हिजो मात्रै पनि हाम्रो छलफल चल्यो कि नेपालमा कस्तो स्थिति छ पैसाको तपाईँलाई थाहा छ? अहिलेसम्म कति सहयोग आयो, अहिलेसम्म विदेशी ऋण कति आयो, कहाँ प्रयोग भयो, कति करप्सन भयो, कसको हिसाब छ? यो वर्षको बजेट जम्मा 16 खरबको छ, तर अर्को रेकर्ड छ नेपालमा विदेशीको ऋण मात्रै 17 खरब छ नेपालमा।
एमसिसीको विरुद्धमा विप्लवले आयोजना गरेको सो विरोध कार्यक्रमको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।